जब हामी हाम्रो आँखा खोलेर हेर्छौँ, चारैतिर धेरै जीवजन्तु, पशुपन्छी कोही पानीमा भने कोही आकाशमा, कोही जमिनमा हिँडेको देख्छौँ। अन्तरिक्षमा तैरेर बसेको निलो ग्रह पृथ्वी हजारौँ करोडौँ पशुपन्छी जीवजन्तुहरूको वासस्थान मात्र नभइकन एउटा जन्मथलो पनि हो। के तपाईँलाई थाहा छ यो पृथ्वी कसरी बन्यो र कसरी उत्पत्ति भयो र जीवजन्तुको कसरी विकास हुँदै गयो? यदि तपाईँलाई यो विषयमा जान्न चाहनुहुन्छ भने कृपया भिडियोलाई अन्तिम बेरसम्म स्किप नगरिकन हेरिदिनु हुन आग्रह गर्दछु। नमस्ते अनि स्वागत छ यो च्यानलको नयाँ एपिसोडमा। आजको यो एपिसोडमा हामी हाम्रो पृथ्वीको जन्म र जीवजन्तुको विकास कसरी भयो भन्ने कुरामा चर्चा गर्न जाँदैछौँ। करिब 4.5 करोड अरब साल पहिले ठुलो बादल, धूमकेतु, ससाना कण गुरुत्वाकर्षणको कारणले गर्दा सबै एकै ठाउँमा जम्मा हुन थाल्यो। वरपरका ससाना ठुला कण, बादल, ठोस पदार्थ एकै ठाउँमा जम्मा हुन थाल्यो। करोडौँ वर्षपछि ठुलो विस्फोट भयो र हाम्रो सूर्यको निर्माण भयो। सूर्यको गुरुत्वाकर्षणले गर्दा विस्फोट भएको धमाकाले फुटेको कण, बादल, ठोस पदार्थ एक अर्कासँग जोडिन थाल्यो र अरबौँ वर्षपछि हाम्रो सूर्यमण्डल अर्थात् सोलर सिस्टमको निर्माण भयो। जब सूर्यमण्डलको रूपरेखा बस्यो तब पृथ्वीको गठन भयो र गुरुत्वाकर्षणले गर्दा सूर्यबाट तेस्रो ग्रह अर्थात् पृथ्वीको निर्माण भयो। ग्राभिटीको कारणले ठोस पदार्थ जस्तै आइरन, कप्पर, हाइड्रोजन, मेटल केन्द्रमा जम्मा हुन थाल्यो अनि पृथ्वीको बाहिरी सतह चिसो भएर क्रस्टको निर्माण भयो। अनि पछि फेरि धूमकेतु आएर पृथ्वीमा ठोकियो अनि पृथ्वीको बाँकी अंश अन्तरिक्षमा छरियो। यसरी भयो चन्द्रमाको निर्माण। सुरुवाती लाखौँ अरबौँ वर्षसम्म पृथ्वी एस्ट्रोइड धूमकेतुको ठक्करले सन्तुलित थिएन। त्यतिबेला न त कुनै समुद्र थियो, न त कुनै वायुमण्डल, न त कुनै अक्सिजन। पछि बिस्तारै एस्ट्रोइड खस्न छोड्यो र पृथ्वीको सतह चिसो हुँदै गयो। बिस्तारै भोल्क्यानो अर्थात् ज्वालामुखी विस्फोटले ठूलो पहाड र पृथ्वीलाई एउटा रूप दिन थाल्यो। ज्वालामुखीबाट निस्केको ग्यास, नाइट्रोजन, कार्बन डाइअक्साइड जस्ता थुप्रै ग्यासले वायुमण्डल अर्थात् एटमोस्फियरको निर्माण भएपछि मुसलधार पानी पर्न थाल्यो। करोडौँ वर्षसम्म पनि पृथ्वी जलमग्न भयो र समुद्रको निर्माण भयो। 5 अरब पहिला समुद्रमा जीवको विकास हुँदै गयो। पानीभित्रको हाइड्रोजन, कार्बन डाइअक्साइड, नाइट्रोजन जस्ता थुप्रै पदार्थ मिलेर हरियो घाँसको निर्माण भयो। सूर्यको प्रकाशको सहयोगले फोटोसिन्थेसिस कार्य गरेर अक्सिजनको निर्माण हुँदै गयो। प्रोटोजोआ जस्ता जीव देखा पर्न थाल्यो। बिस्तारै एक कोषीय जीव परिवर्तन हुँदै अनेक थरीका जीवको विकास हुँदै गयो। एक कोषीय र इन्भर्टिब्रेट बिस्तारै हड्डी भएको जीव र मुख दाँत भएको जीवमा विकास भयो। 40 करोड वर्षपछि लामो माछा र सार्क जस्ता जीवको विकास भयो। 35 करोडपछि समुद्रका जीव धरतीमा प्रवेश गरे, जसलाई हामी एम्फिबियन भनेर चिन्छौँ। 252देखि 201 सम्म टेरासिक काल सुरु भयो, जसमा सबै महाद्वीप एकै जमिनको हिस्सा थियो। यसको मतलब जनावर र बिरुवाहरूमा कुनै भिन्नता थिएन। मौसम तुलनात्मक रूपमा तातो र सुक्खा थियो। यो वातावरणमा डाइनोसर भनेर चिनिने रेप्टाइल्सको विकास भयो। टेरासिक कालको अन्त्यमा ठूलो भूकम्प र ज्वालामुखीको विस्फोटले जमिन बिस्तारै दुईमा विभाजित भएसँगै उत्तर एटलान्टिक महासागरको जन्म भयो। 201देखि 45 करोडसम्म जुरासिक काल सुरु भयो। यो समयकालमा धेरै विस्फोट भए पनि डाइनोसर बच्न सफल भयो, तर धेरै ठुला जनावरको विनाश भयो। तर डाइनोसर विभिन्न प्रकारले आफ्नो सङ्ख्या वृद्धि गर्न सफल भए। यो समय हरियो हराभरा वनस्पति हुर्किए र बिरुवा खान प्रशस्त उपलब्ध भयो। 145 करोडपछि क्रिटेसियस काल सुरु भयो। यस समय महाद्वीप विभाजित भयो अनि डाइनोसर विभिन्न ठाउँमा स्वतन्त्र रूपले विकसित हुन पाए। यस समय सबै कुराको विकास भयो र परिवर्तन देखियो। पछि पृथ्वीमा ठूलो उल्कापिण्ड खस्यो र पुरै डाइनोसरको प्रजाति विनाश भए। त्यसको 2.5 करोड वर्षपछि ड्रायोपिथेकस वानर मानव देखा पर्न थाल्यो। त्यसपछि रामापिथेकस वानर मानव अफ्रिका र अरेबियामा देखा पर्न थाल्यो। खान र आफूलाई रक्षा गर्न हातको प्रयोग र सिधा उभिन सक्थे। त्यसपछि एस्ट्रोपेथियस, यस बानर मानवको जीवन पहिलोचोटि 1924मा साउथ अफ्रिकामा पाइएको थियो। 4 फिट लामो र 30 देखि 40 केजीसम्म थियो। त्यसको लाखौँ वर्षपछि आधुनिक मानव होमो सेपियन्सको देखा पर्यो। वैज्ञानिक सबुतको अनुसार होमो सेपियन्सको पहिलो जन्म अफ्रिकामा भएको थियो 2 लाख वर्ष अगाडि। आज मानव विश्वको हरेक कुनामा देखिन्छ र वैज्ञानिक हिसाबले मानव धेरै विकसित भइसकेको छ। यही थियो हाम्रो पृथ्वीको इतिहास। साथी हो, यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा तपाईका जानकारीहरू, तपाईका जिज्ञासाहरू व्यक्त गर्न नभुल्नुहोला।